सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। भूमि समस्या समाधान समितिमा पदाधिकारी नियुक्ति गर्ने सरकारको निर्णय। भदौ 23 र 24 गतेको घटनामा सुरक्षा संयन्त्रको अध्ययन गर्ने समितिको म्याद थप। प्रतिपक्षी दलहरूको लगातार विरोध जनाएपछि प्रतिनिधि सभाको आजको बैठक स्थगित। अर्को बैठक जेठ 25 गते सोमबार बस्ने। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री विरुद्ध संसदीय दलमा दर्ता भएको अविश्वास प्रस्ताव हाललाई टर्यो। सांसद डम्बरी महराद्वारा हस्ताक्षर फिर्ताको घोषणा। धान रोपाईको मुख्य समय नजिकैसँगै लुम्बिनी प्रदेशमा रासायनिक मलको माग उच्च, आपूर्ति पर्याप्त नहुँदा किसानहरू समस्यामा। र गरिबी न्यूनीकरण, पर्यटन, स्वास्थ्य तथा पूर्वाधार सुदूरपश्चिमको नीति कार्यक्रमको प्राथमिकतामा पुरानै शैलीको दस्तावेज भएको विपक्षी दलहरूको टिप्पणी। समाचार अब विस्तारमा। सरकारले भूमि समस्या समाधान समितिको रिक्त पदहरूमा नयाँ पदाधिकारी नियुक्ति गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले समितिको अध्यक्षमा कास्कीका बलभद्र बास्तोलालाई नियुक्ति गरेको हो। समिति सदस्यमा अमीर प्रसाद नेउपाने, पद्मनीति सोती र डाक्टर रोना श्रेष्ठलाई नियुक्त गरिएको छ। सरकारले 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदनमाथि अध्ययन गर्ने समितिको म्याद थप गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार मन्त्रिपरिषद बैठकले 2082 भदौ 23 गते 23 र 24 को प्रदर्शनका क्रममा भएको घटनामा सुरक्षा संयन्त्रको हकमा अध्ययन गर्न समितिको कार्यविधि 45 दिनका लागि थप गरिएको हो। उहाँका अनुसार मन्त्रिपरिषद बैठकले संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम अन्तर्गत वातावरण संरक्षण र ओजोन तहको सुरक्षासँग जोडिएको मोन्ट्रियल प्रोटोकलको कार्यान्वयन सम्झौतालाई अघि बढाउने निर्णय गरेको छ। सरकारले सशस्त्र प्रहरी बल नेपालको रिक्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेललाई बढुवा गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिपक्षी दलहरूले लगातार विरोध जनाएपछि बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। निर्धारित समयभन्दा 3 घण्टा ढिलो गरेर सुरु भएको बैठकमा प्रमुख प्रतिपक्षी लगायतका विपक्षी दलले राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताका विषयमा कुनै पनि सम्झौता हुन नसक्ने उल्लेख गर्दै प्रधानमन्त्रीले आफ्नो धारणा फिर्ता लिनुपर्ने धारणा व्यक्त गरेका थिए। सभामुख डोलप्रसाद अर्यालले विपक्षी दलहरूलाई कार्यसूचीमा प्रवेश गरेर सहयोग गर्न पटक पटक आग्रह गर्नुभएको थियो। बजेट लगायतका महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने भएकाले आसन ग्रहण गरी बैठक सञ्चालनमा सहयोग गर्न उहाँले अनुरोध गर्नुभयो। विपक्षी दलका सांसदहरूले सभामुखको आग्रहलाई अस्वीकार गर्दै निरन्तर विरोध गरेपछि बैठक यही जेठ 25 गते सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। आजको बैठकमा सभामुख अर्यालले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री समेत रहनुभएका नेपाली कांग्रेस संसदीय दल नेता कमल बहादुर शाहलाई दल नेताबाट हटाउन गरिएको अविश्वास प्रस्तावको संकट हाललाई टरेको छ। सांसद दिवान सिंह विष्टसहित 9 जना सांसदहरूले दल नेताबाट शाहलाई हटाउनु पर्ने माग गर्दै अविश्वास प्रस्ताव दर्ता गरेको भए पनि भर्खरै मुख्यमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा हस्ताक्षरकर्ता डम्बरी महराले हस्ताक्षर फिर्ता लिएको दावी गरेपछि मुख्यमन्त्री शाह विरुद्धको प्रस्तावको संकट टरेको हो। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसका 18 जना सांसदहरू रहेका छन्। त्यसमध्ये प्रकाश देउवा अमेरिकामा हुँदा 9 जनाले हस्ताक्षर गर्नुभएको थियो। मुख्यमन्त्री शाहले काङ्ग्रेसको असन्तुष्ट सांसदहरूसँग छलफल गर्ने बताउनु भएको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधार अन्तर्गतको 100 दिनमा गरिने 100 कार्यसूची मध्ये 65 दिनको अवधिमा 70% कार्यसूची कार्यान्वयन भएको बताएको छ। कतिपय काम 100 कार्यसूचीमा तोकिएका समय सीमाभन्दा पनि अघि नै सम्पन्न भई कार्यान्वयनमा आएका छन्। अन्तर मन्त्रालय र निकायसँग समन्वय गरी कार्यान्वयन गर्न लामो प्रक्रिया पूरा गर्नुपर्ने संविधान तथा कानून संशोधन बिना कार्यान्वयनमा आउन नसक्ने लगायतका अन्य 30% बाँकी काम भने कार्यान्वयन प्रक्रियामा रहेका छन्। 2082 चैत्र 13 गते बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको पहिलो मन्त्रीपरिषद बैठकले निर्णय गरी शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरिएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले कार्यसूचीलाई सबै मन्त्रालयले कार्यान्वयन गरी आम नागरिकलाई सुशासन र सेवा प्रवाहको अनुभूति दिलाएको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य अन्त्य गर्न सार्वजनिक खरिद ऐन संशोधन भई कार्यान्वयनमा आएको, मन्त्रालयहरूले गर्ने प्रमुख कार्य र तिनको समय सीमा तोकेर कार्यालयको काम प्रभावकारी तथा नतिजामा आधारित बनाइएको बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धान रोपाईको मुख्य समय सुरु भएसँगै लुम्बिनी प्रदेशमा रासायनिक मलको माग बढेको छ। किसानको आवश्यकता अनुसार मल उपलब्ध हुन नसक्दा प्रदेशभरका किसानहरू चिन्तित बनेका छन्। कृषि सामग्री कम्पनी लिमिटेडको भैरवा स्थित प्रादेशिक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा हालसम्म प्रदेशका 11 जिल्लामा 52,903 मेट्रिक टन युरिया र 23,696 मेट्रिक टन डिएपी मल आपूर्ति गरिएको छ। पोटास मल भने सहकारी तथा स्थानीय मागका आधारमा वितरण भइरहेको छ। जिल्लागत रूपमा रूपन्देहीमा सबैभन्दा बढी 18,522 मेट्रिक टन मल पठाइएको छ। दाङमा 23,892, कपिलवस्तुमा 13,287, बर्दियामा 9,905 र पश्चिम नवलपरासीमा 7,848 मेट्रिक टन मल आपूर्ति गरिएको कार्यालयले जनाएको छ। पाल्पामा भने सबैभन्दा कम 1,806 मेट्रिक टन मल पुगेको छ। कृषि सामग्री कम्पनीकी प्रदेश प्रमुख सुमन पन्थीका अनुसार खेतीको मुख्य सिजनमा मलको माग अत्यधिक बढ्ने भए पनि आपूर्ति सोही अनुपातमा हुन नसक्दा समस्या दोहोरिने गरेको छ। रुकुम पूर्वलाई प्रदेश सरकारले अर्गानिक जिल्ला घोषणा गरेकाले त्यहाँ भने रासायनिक मल आपूर्ति गरिँदैन। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रम राखेको छ। प्रदेशसभामा प्रदेश प्रमुख नाजिर मियाले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा विगतका वर्षहरूमा घोषणा गरिएका केही कार्यक्रमलाई निरन्तरता दिँदै नयाँ नारासहित विभिन्न योजना अघि सारेको छ।
नीति तथा कार्यक्रम अनुसार गरिबी दर उच्च रहेका 6 स्थानीय तहमा नागरिकको जीवनस्तर सुधारका लागि लक्षित सघन गरिबी न्यूनीकरण कार्यक्रम सञ्चालन गरिने भएको छ। पर्यटन क्षेत्रलाई आर्थिक समृद्धिको आधारका रूपमा अघि बढाउने लक्ष्यसहित सरकारले देवाटोबी पर्यटक सर्किट निर्माण सुरु गर्ने घोषणा गरेको छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा प्राकृतिक सम्पदाको संरक्षणसँगै पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ।
पर्यटन क्षेत्रलाई अलि बढी महत्त्व दिएका छौँ। साथसाथै स्वास्थ्यको, जनताको स्वास्थ्यसँग जोडिएको कुरालाई पनि हामीले प्रायोरिटीमा राखेर अगाडि बढेका छौँ।
सेती महाकाली र टिकापुर प्रादेशिक अस्पताललाई 100 शैय्यामा स्तरोन्नति गर्ने तथा पहाडी जिल्लाका 6वटा जिल्ला अस्पताललाई 25 देखि 50 शैय्यामा विस्तार गर्ने घोषणा गरिएको छ। प्रदेश गौरवका आयोजनाहरू आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता गरिएको छ। यस्तै प्रदेश प्रमुख स्टार्टअप कार्यक्रम, एक घर एक धारा, मुख्यमन्त्री लघु उद्यम कार्यक्रम, मुख्यमन्त्रीको सङ्कल्प सुशासन र समृद्धिका लागि डिजिटल प्रदेश, सीएम एक्सन रुम तथा कमान्ड सेन्टर स्थापना लगायतका कार्यक्रम पनि नीति तथा कार्यक्रममा समावेश गरिएका छन्, जसले केही नयाँ र अधिकांश पुरानै कार्यक्रम समावेश भएको देखिन्छ।
स्थापनाको कुरा गरेको छ। त्यस्तै भक्तिनी धाममा नेपाल आमाको मूर्ति लगायतको निर्माणको पनि जिम्मेवारी लिने कुरा गरेको छ।
तथा कार्यक्रममा खास गरिकन कतिपय विषयहरू चाहिँ हिजो विगतमा सरकारले गरिरहेका कामहरूलाई निरन्तरताको रूपमा नीति कार्यक्रममा आएका चाहिँ छन् र केही केही विषयहरू चाहिँ अलि नयाँ विषय पनि समेटिएको जस्तो देखिन्छ।
प्रदेश सरकारले नीति तथा कार्यक्रम कार्यान्वयनमुखी रहेको दावी गरे पनि विपक्षी दलहरूले यसलाई पुरानै शैलीको दस्तावेज भएको टिप्पणी गरेका छन्। विपक्षी दलका अनुसार पछिल्लो पुस्ताको आकांक्षा, रोजगारी, प्रविधि र सुशासनका चुनौतीलाई सम्बोधन गर्ने स्पष्ट दृष्टिकोण नीति तथा कार्यक्रममा देखिएको छैन।
पुरानैकै निरन्तरता जस्तो देखिन्छ र यसले जुन जनआकाङ्क्षा छ त्यसलाई सम्पूर्ण हिसाबले पुरा गर्ने देखिने जस्तो देखिँदैन।
नीति तथा कार्यक्रममा गरिबी न्यूनीकरणदेखि पर्यटन, स्वास्थ्य र पूर्वाधार विकाससम्मका महत्त्वाकांक्षी योजना समेटिएका छन्। तर विगतका धेरै घोषणा कार्यान्वयनमा कमजोर देखिएको अनुभवका कारण यसपटक पनि सरकारको सफलता घोषणाभन्दा कार्यान्वयन क्षमतामै निर्भर रहने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
कञ्चनपुरको महेन्द्रनगरबाट विष्णु मन्दिर धाम जाने सडकको खैरेनी चोकको अतिक्रमण नहट्दा सडक निर्माणमा ढिलाइ भएको छ। त्रिवेणी सङ्गम रहेको सो क्षेत्रमा बाटो साँघुरो हुँदा यातायात आवागमनमा समेत समस्या भएको छ। भीमदत्त नगरपालिकाले अतिक्रमण खाली गर्न पटक पटक सूचना जारी गर्दा पनि अतिक्रमित क्षेत्र खाली भएको छैन।
कञ्चनपुर जिल्ला सदरमुकाम महेन्द्रनगरबाट धार्मिक पर्यटक स्थल विष्णु मन्दिर धाम जोड्ने सडक खण्डको खैरेनीमा अतिक्रमण हटाउन नसक्दा सडक निर्माणमा ढिलाइ भएको छ। पटक पटक सूचना टाँस गरेर पनि भीमदत्त नगरपालिकाले अतिक्रमण हटाउन नसकेको, साथै हरेक पटक बजेट फ्रिज हुने गरेको यो सडक खण्ड यो वर्ष पनि बन्छ कि बन्दैन भनेर स्थानीयलाई चिन्तित बनाएको छ। तीन सडकको त्रिवेणी सङ्गम रहेको सो क्षेत्रमा सडक साँघुरो हुँदा यातायात आवागमनमा समस्या सिर्जना भएको छ। सरकारले अतिक्रमण हटाएर यथाशक्य चाँडो बाटो निर्माण गर्नुपर्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ।
नगरपालिकाको मुख्य कुरा हुने भूमिका हुने भएर चाहिँ अतिक्रमण हटाउनुपर्छ र चाहिँ बाटो चाहिँ बन्नुपर्छ। यो वर्ष पनि बाटो नबन्नु भनेको निकै दुःखद कुरा हो। हरेक वर्ष यसमा बजेट आउने र कार्यान्वयन नहुने जुन कुरा भएको छ यसको अन्त हुनुपर्छ र अहिले बाटोको जुन सुरुवात भएको छ यसलाई पूर्ण रूपमा चाहिँ बन्ने र बाँकी रहेको काम अर्को वर्ष गर्ने गरी यो एउटा चाहिँ धेरै महत्त्वपूर्ण बाटो छ, यसलाई चाहिँ गर्नुपर्छ। र
खैरेनी टोल विकास समितिका अध्यक्ष रूपबहादुर रावलले बाटो निर्माणमा सम्बन्धित निकायले तदारुकता देखाउनु पर्ने बताउनु भएको छ।
समाजको काम र चाहिँ सार्वजनिक बाटो यो राम्रो बनेर जानुपर्छ भन्ने मान्यता हामी राखेर अगाडि बढ्ने भएका हुनाले हामीले यो कुरा चाहिँ बोल्न बाध्य भएका हौँ। र चाहिँ यसमा सम्बन्धित निकायले चाहिँ अहिले पनि पहल गरेर चाहिँ काम भएन भनेपछि यो बाटो भने जस्तो बाटो बन्ने छैन र चाहिँ यसमा अब सम्बन्धित निकायको चाहिँ ध्यान पुग्नु जरुरी छ।
सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री प्रकाश रावलले समयमै पहल कदमी नहुँदा काम निर्माणमा ढिलाइ भए पनि यो वर्ष भने काम सम्पन्न हुने बताउनु भएको छ।
दिएको समय अवधि नाघिसक्दा पहलकदमी नगर्ने भएका कारणले उहाँहरूले पनि जुन दिन आउला उठाउन हामीलाई प्रेसर गर्ला त्यो दिन उठाउँला भन्ने हिसाबले चाहिँ बसिराख्ने र नगरपालिकाले सही ढङ्गले चाहिँ उठाउने प्रक्रिया अगाडि नबढाउने भएको कारणले तिनीहरू त्यहाँ बसिरहने। गत वर्ष मैले चाहिँ यो मेरो चाहिँ पूर्वाधार विकास कोषबाट 50 लाख रुपियाँ पनि राखेको छु र त्यो को चाहिँ निर्माण व्यवसायले प्रक्रिया अगाडि पुगिसकेको अवस्था छ। यस वर्ष यो काम हुन्छ।
सो क्षेत्र भएर निर्माण हुने बाटोको खाली ठाउँबाट भने बाटो निर्माण सुरु गरिएको छ। रामसिंह ठौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
लुम्बिनी प्रदेशका महिला स्वास्थ्य स्वयंसेविकाहरूले सेवा अवधि पूरा गरी 60 वर्ष उमेर पुगेका स्वयंसेविकालाई सम्मानजनक अवकाश सुविधा, क्षमता अभिवृद्धिका लागि तालिम, सामाजिक सुरक्षा कोषमा आबद्धता, चाडपर्व खर्च, दुर्घटना तथा मृत्यु राहत कोष मासिक प्रतिवेदन भत्ता लगायतका मागहरू राखेको छ। नेपाल स्वास्थ्य स्वयंसेवी संघ नेभा लुम्बिनी प्रदेश समितिले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पेश गरेको माग तथा सुझाव पत्रमा उक्त मागहरू समेटिएको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री आचार्य चेतनारायण आचार्यले महिला स्वास्थ्य स्वयंसेविकाहरूले जनस्वास्थ्यको क्षेत्रमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै उनीहरूको हक हित र मनोबल अभिवृद्धिका लागि प्रदेश सरकार सकारात्मक रहेको बताउनु भएको छ। संघकी प्रदेश अध्यक्ष सुनिता शर्माको नेतृत्वमा गएको टोलीले 9 बुँदे माग तथा सुझाव पत्र पेश गरेको थियो। प्रदेश सरकारले अवकाश भएर जाने स्वयंसेविकाका लागि 50,000 दिँदै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले आलु तथा तरकारीको क्षेत्र विस्तारका लागि देशैभर शीत भण्डार निर्माणलाई प्राथमिकतामा राखेको छ। तर कञ्चनपुरका किसानहरू भने उत्पादन भएको आलु भण्डारण गर्न नपाएर पलायन हुने अवस्थामा मात्र पुगेका छैनन्। अहिले निर्माणाधीन कोल्ड स्टोरहरू दीर्घकालीन रूपमा सञ्चालन हुनमै सशङ्कित छन्।
कञ्चनपुरको दोधारा चाँदनीका प्रेम रोकायाले यस वर्ष 5 कट्ठा क्षेत्रफलमा गर्नुभएको आलु खेतीबाट राम्रो उत्पादन भयो, तर भण्डारण गर्ने उचित ठाउँ नहुँदा सस्तोमै आलु बेच्नु पर्यो। बिउका लागि छुट्याएर राखेको आलु समेत अहिले कुहिन थालेको छ। यो प्रेमको मात्रै समस्या होइन, आलु तथा तरकारी भण्डारणका लागि शीत भण्डार नहुँदा कञ्चनपुरका धेरै किसानले यस्तै समस्या भोगिरहेका छन्। कतिपय किसानले आलु खेती नै छोडिसकेका छन् भने कतिपय छोड्ने तयारीमा छन्।
हाम्रो टिपिएस, कार्डिनल, आइपिवाई भन्ने आलु त हामीलाई यति समस्या छ कि कोल्ड स्टोरेज गर्दा पलमानुर पुर्याउनु पर्छ, के नभए पनि एक क्विन्टलमा 1000 रुपियाँ जान्छ।
मैले अब यो मकै यो पलायन हुँदैछु, अब मकै लाउने सोचमा छु।
कञ्चनपुरमा शीत भण्डार निर्माणमा प्रदेश सरकारले 1 करोड 14 लाख, संघीय सरकारले 12 करोड 28 लाख र स्थानीय तहहरूले थप 10 करोड भन्दा बढी लगानी गरेका छन्। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2078मा कञ्चनपुर सहित सुदूरपश्चिमका 8 जिल्लामा 13वटा कोल्ड स्टोर निर्माण गर्न 6.5 करोड भन्दा बढी बजेट विनियोजन गरेको छ। जसमध्ये हालसम्म 5 करोड 25 लाख 44 हजार भन्दा बढी रुपैयाँ खर्च भइसकेको छ। तर अहिलेसम्म दुईवटा मात्रै निर्माण सम्पन्न भएर सञ्चालनका लागि पालिकालाई हस्तान्तरण भएका छन् भने बाँकी 11वटा निर्माणाधीन अवस्थामा छन्। हस्तान्तरण गरिएका कोल्ड स्टोर पनि अझै सञ्चालनमा आउन सकेका छैनन्। यता दोधारा चाँदनी नगरपालिकाले भने आवश्यक थ्री फेज विद्युत लाइन नपुग्दा कोल्ड स्टोर सञ्चालनमा ल्याउन नसकिएको जनाएको छ।
चेम्बरको लागि थ्री फेज लाइन जडान हुनुपर्ने र त्यसबाट सञ्चालन हुनुपर्ने भएकोले अहिलेसम्म हामीले त्यो चेम्बरलाई सञ्चालन गर्न सकिरहेको छैनौँ।
बेदकोट नगरपालिका क्षेत्रमा कुनै समय एउटै गाउँमा 25 देखि 30 हेक्टरसम्म आलु खेती हुने गर्दथ्यो। यहाँ उत्पादन भएको आलु ट्रकका ट्रक सुदूरपश्चिमका पहाडी जिल्लासम्म जाने गर्थ्यो। तर अहिले कोल्ड स्टोर अभाव, बढ्दो लागत र बजारको अनिश्चितताले अधिकांश किसान आलु खेतीबाट पलायन भइसकेका छन्। एडिबीको सहयोगमा सञ्चालनमा आएको सन्दीप कोल्ड स्टोरमा त्यो बेला सरकारले विद्युतमा 50% अनुदान दिएको थियो भने कृषि विकास कार्यालयले आलु खेती विस्तारमा अनुदान दिएको थियो। तर अहिले उक्त कोल्ड स्टोर बन्द अवस्थामा छ। माग अनुसार आलुको उत्पादन नहुनु र सरकारले दिएको अनुदान समेत बन्द भएपछि कोल्ड स्टोर बन्द भएको हो। यद्यपि बेदकोटमै अहिले संघीय सरकार र पालिकाको झण्डै 10 करोडको लगानीमा नयाँ कोल्ड स्टोर निर्माणाधीन छ। चौधर नदी किनारमा निर्माण भइरहेको उक्त कोल्ड स्टोरको दीर्घकालीन सञ्चालन र भविष्यप्रति किसान भने सशंकित छन्।
आलु उत्पादनमा अनुदान लगायत आलु किसानहरूलाई प्रोत्साहन गर्ने काम गरेन भनेपछि त्यो कोल्ड स्टोर पनि चल्ने अवस्थामा छैन।
कोल्ड स्टोरको संरचना निर्माणमा मात्र जोड दिनुभन्दा त्यसलाई दीर्घकालीन रूपमा कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट योजना आवश्यक छ। त्यसैले सरकारले कोल्ड स्टोर निर्माण गर्नु अघि त्यसको सम्भाव्यता अध्ययन गरेर जहाँ बढी आलु उत्पादन हुन्छ त्यस्ता ठाउँमा मात्रै लगानी गर्ने र अन्य क्षेत्रमा ढुवानी तथा शीत भण्डारणमा अनुदान दिन सके बढी प्रभावकारी हुने देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, कञ्चनपुर।
शीत भण्डार निर्माण अहिले तिनै तहका सरकारको प्राथमिकतामा परेको छ। यसमा करोडौंको लगानी खर्च भए पनि कतिपय ठाउँमा बनेका संरचना पनि सञ्चालनमा आउन सकेका छैनन्। यसबारे तपाईँको धारणा के छ भनेर आज हामीले कञ्चनपुरका किसानहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
प्रत्येक पालिकामा सानसानो कोल्ड स्टोर बनाउनुभन्दा पनि एउटा पालिकामा चाहिँ ठुलो शीत भण्डार बनाउने र अर्को अन्य पालिकाहरूले चाहिँ किसानहरूलाई चाहिँ ढुवानीमा अनुदान, शीत भण्डारणमा अनुदान दिएर किसानहरूलाई प्रोत्साहन गर्न सक्यो भने चाहिँ अझै दिगो हुन्छ। सञ्चालनमा आएर किसानहरूले त्यहाँ उत्पादन गरेर राख्न पाएर उपभोक्ताले उपभोग गर्न पाएपछि त्यो पुँजी अथवा त्यो खर्च भएको पैसाको यथार्थता हुन्छ। र अब त्यसमा अब भवन बन्यो, संरचना बन्यो, त्यहाँ चाहिने उत्पादन कच्चा पदार्थ छैन भने चाहिँ त्यसले गर्दा चाहिँ त्यो सरकारको लगानी एकातिर खेर गइरहेको, किसानले उत्पादन गर्न नपाएको, उत्पादन भएको चिजलाई व्यवस्थापन नभएको कुराले चाहिँ अब सबैतिर चाहिँ हाम्रो खर्च मात्रै बढ्ने र त्यो खर्चको चाहिँ हामीले चाहिँ प्रतिफल नपाउने अवस्था देखिरहेको छ अहिलेसम्म।
अनि यो कोल्ड स्टोरको बारेमा भन्न भने अब 7-8 साल भइसक्यो यो। अब यो खालि बनिया मात्र छ, मान्छे कोही आउँदैनन् यहाँ, आए पनि खालि हेरेर मात्र जान्छन्। अहिलेसम्म केही छैन, अवस्थै छैन यसको। यो बिजुलीको पोल चाहिँ यस्तै छ, बिजुलीको यो पनि लापरवाही फालिएको छ। अनि सबभन्दा पहिले पनि यो बन्नुभन्दा पनि अब तटबन्धन परेपछि यो बन्ने हो होइन। यो नबन्नेपछि खालि यो बनाएको फाइदा के भयो फेरि? पोहोर साल यहाँ माथि पानी पस्या हो यहाँ। अब अहिलेको साल पनि अब नबन्नेपछि भत्काएर खत्तम गरिहाल्यो।
समस्या त बर्खामा पस्छ, यो बाढी पीडित आउँछ त जम्मै पस्छ यसैमा। अब के समस्या, अब तटबन्धन लाउने लागेका छन्। अब यो तटबन्धन नलायो भने त बच्दै बच्दैन यो।
यो शीत भण्डारणको कुरा जुन आएको छ, यो वास्तवमा धेरै पहिलादेखिको एक खालको चर्चा परिचर्चा भइरहेको हो। यो चर्चा भइरहँदा राज्यले त्यो शीत भण्डारण बनाइरहँदा आज किसानको अवस्था र किसानले जुन गर्ने कार्य छ त्यो चाहिँ अब ढिलो हुँदै गए जस्तो देखिरहेछौँ।
र तपाईँको राज्यले बनाउँदाखेरि कम्तीमा अध्ययन गरेर कुन ठाउँमा उपयुक्त हुन्छ, कस्तो किसानलाई, र त्यो बनाउँदाखेरि कति डिस्टेन्स हुनुपर्छ, र त्यो बनाइसकेपछि किसानलाई दिने सेवा सुविधा यो प्रति के के हुन सक्छन् भन्ने यावत कुराहरूमा पनि राज्यले कम्तीमा कृषि मन्त्रालयले कृषिसँग हेर्ने अन्य सङ्घ संस्थाले पनि यो विषयमा चासो लिएर त्यो अनुसार गरेपछि किसानका लागि लाभदायक हुन सक्थ्यो। होइन भनेपछि जता पाए पऱ्यो, जता तपाईँको त्यो गर्न सहायक हुने त्यो अनुसार गर्दाखेरि आज किसान चाहिँ त्यसले गर्दाखेरि मार्कामा छ, किसानले आफ्नो उत्पादनलाई गर्न सकेको अवस्था छैन।
पानी पर्ने क्रम घट्न थालेसँगै बिस्तारै तातो बढ्ने क्रम सुरु भएको छ। हिजोदेखि पानी पर्न कम भएसँगै मधेस र कोशी प्रदेश लगायतका तराईमा तातो दिन हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलिदेखि मधेस, कोशी, बागमती र गण्डकी प्रदेशको तराईमा पनि तातो दिन हुने सम्भावना छ। मौसम विभागका सूचना अधिकारी दिनकर कायस्थका अनुसार अबका केही दिन तराईमा तातो दिन हुने सम्भावना छ। आज सुन चाँदीको मूल्य सामान्य बढेको छ। आज सुन तोलामा 400 रुपियाँले बढेको हो। हिजो तोलाको 3,10,900 रुपियाँमा कारोबार भएको सुन आज तोलाको 3,11,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अस्ति कारोबार हुने हप्ताको पहिलो दिन सुनको मूल्य तोलामा 20,500 रुपियाँले बढेको थियो। यस्तै आज चाँदीको मूल्य तोलामा 55 रुपियाँले बढेर तोलाको 5,405 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भूमि समस्या समाधान समितिमा पदाधिकारी नियुक्ति गर्ने सरकारको निर्णय। भदौ 23 र 24 गतेको घटनामा सुरक्षा संयन्त्रको अध्ययन गर्ने समितिको म्याद थप। प्रतिपक्षी दलहरूले लगातार विरोध जनाएपछि प्रतिनिधि सभाको आजको बैठक स्थगित। अर्को बैठक जेठ 25 गते सोमबार बस्ने। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री विरुद्ध संसदीय दलमा दर्ता भएको अविश्वास प्रस्ताव हाललाई टर्यो। सांसद डम्बरी महराद्वारा हस्ताक्षर फिर्ताको घोषणा। धान रोपाईको मुख्य समय नजिकैसँगै लुम्बिनी प्रदेशमा रासायनिक मलको माग उच्च, आपूर्ति पर्याप्त नहुँदा किसानहरू समस्यामा। र गरिबी न्यूनीकरण, पर्यटन, स्वास्थ्य तथा पूर्वाधार सुदूरपश्चिमको नीति कार्यक्रमको प्राथमिकतामा पुरानै शैलीको दस्तावेज भएको विपक्षी दलहरूको टिप्पणी। हवस्, समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।